बर्गर खाने एउटा।
ल
तिमीले त्यस्तो लियो काँटा र उसको।
ल
ए राम, कता कता अड्केको।
छैन कि हाम्रो चाहिँ उसो चाहिँ घाउ मेरो चाहिँ दाँत त्यति छैन, त्यही भएर राम्रोसँग चबाउनु चाहिँ आउँदैन।
होइन, मेरो यहाँ घाउ आएर हो।
हेलो, हामी चाहिँ आज कता अरे अमरसिंहमा चाहिँ हामी आएको।
हेलो, अमरसिंहमा हो आज
हामी दुई बहिनी धेरै भएको थियो नभेटेको, आज चाहिँ हाम्रो भेट भएर नि हाम्रो
खाजा खान लागि। लङ चिसो चिसो गर्मीमा।
अब हामी खान्छौँ।
मेरो फेरि यहाँ घाउ आएको छ,
सो घाउले अलिक भएको
सो पेन भइरह, तर पनि खाना छोडिँदैन।
खानुपर्छ खाना। अब हाम्रो खाजा आउँदैछ एकछिनमा, हेर्दै गर्नु होला साथीहरू हामी चाहिँ के खाँदैछौँ भनेर।
यम्मी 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 फुड खाँदैछौँ।
त्यो टिमभन्दा मोटो पो देखिया त म त।
म त निकै दुब्लो देखेको त है।
अघि मेरो त्यसरी पात्ता देखेँ है।
होइन, यस्तो मेरो यस्तो भएर तिम्रो अलि यस्तो भएर होला फेसको के है।
अँ त्यही होला।
मेरो त लाम्चो है कि कस्तो हो, गोलो हो कि लाम्चो हो?
अँ ए कस्तो हो, मेरो चाहिँ चेप्टो हो कि कस्तो हो पनि।
ए मेरो चाहिँ यु आकारको।
अँ मेरो अलिक चेप्टो, तर मेरो अलिक चेप्टो चेप्टो कि कस्तो हो कस्तो पत्तै नबुझेको।
चेपाइदियो आफूहरू गर्ने रोज। चेप्टै हो तिम्रो, तिम्रो चेप्टो हो, मेरो चाहिँ यु हो, यु है।
अँ के
यस्तो पनि होइन, यस्तो भ्यात्त पनि होइन, यस्तो यु टाइपको।
अँ मेरो चाहिँ अलिक च्याटक्क परेको।
हामी चाहिँ कति धेरै पछि भेटेको आज, कति
त्यही भएर हाम्रो गफ अब सिद्धिँदैन।
अब अझै एक दिन भेटेर
यस्तै हाम्रो मुकबाङ भिडियो आउँछ एक दिन चाहिँ, हेर्नु होला। एकछिनमा भेट्छौँ।
म त यो त एकदम स्पाइसीमा हुन्छ होला।
के
चम्चा I like keema noodle. Burger खाने एउटा।
ल
तिम्रो खाऊ है। दुइटा तिमीले त्यस्तो लियो काँटा र उसको।
ल
ए राम, कता कता अड्केको। Cheers.
आउँदै होइन, के को भएको हो?
त्यस्तो वाउ है त। खाएँ ल।
दाँत छैन कि हाम्रो चाहिँ।
होइन, मेरो यहाँ घाउ आएर हो।
उसो चाहिँ घाउ मेरो चाहिँ दाँत त्यति छैन, त्यही भएर राम्रोसँग चबाउनु चाहिँ आउँदैन। त्यता यता माइक्रो गर्ने मिल्दिने भयो,
यत्रो सानो एजमै हामीलाई दाँत छैन साथीहरू, के गर्ने होला, नयाँ हाल्नलाई पैसा छैन।
के गर्नु गाह्रो छ।
तिमीले अघि हँसाइदियो नि, के अरे के गर्नुहुन्छ भने त केही गर्दैन, यतिकै बस्छु।
अनि के गर्यो भन्ने त नि। अनि
छैन जब भन्नुपर्छ नि। सो स्विट के मिठो रहेछ है। मलाई त अलिकति किमा भएन। म त कहिले सन्चो होला भाइ, अर्को होइन कस्तो योसँग होइन नि त, खाऊ न आफ्नै भाइ।
यो ठिक्क भयो।
म त डेन्जर पिरो खान्थेँ, तर यो पोलेर कि मेरो यो
अस्ति हाम्रो के खाएको,
यस्तो यस्तोमा आउँथ्यो होइन, अलिअलि आउने अनि आफै सन्चो हुने हुन्थ्यो। यस्तो भित्र त मलाई आएको थिएन कि।
हामीले त्यस्तोमा आएको च्याम्पुरा भन्थ्यो।
च्याम्पुरा के हो च्याम्पुरा भने?
हरियो डाँफ ल्याएर हाल्ने अगिनामा खिचाउँथ्यो, अनि त्यो लगाएपछि झट्टै निको हुन्थ्यो।
हो, मैले त आउँथ्यो, आफै सन्चो हुन्थ्यो कि।
त्यस्तो लगाउँथ्यो हाम्रो त।
यस्तो चाहिँ मेरो फर्स्ट टाइम आएको।
मेरो त आउँथ्यो पहिला नि, आज धेरै धेरै भयो नआएको।
तिम्रोमा आयोडिनहरू सबै पुरा भयो होला।
के कुराहरू कहिले कसो आउनु खोज्छ।
त्यही के केहरू कमी भयो भने आउने अरे कि। म त झन् खाए जस्तै लाग्छ के हो कुनि, झन् म त स्वास्थ्यलाई अलिक ख्याल गऱ्यो भने झन् के के आउँछ के के आउँछ।
तिमी त झन् त्यो खान्छौ त होइन?
अँ,
फलफुल पनि खान्छ।
लस्सीहरू खाइरहेको
अँ त नि, खान्छ त नि। म त फेरि त्यस्तो त खाँदिनँ झन्।
त्यो भन्ने मात्रै होला कि है। मैले तिम्रो भिडियोमा त पातली आएको त।
अँ के
सक्ड, I'm sucked है।
हेर न, म मोटो देखेर दुइटा चिकनमा है,
अँ, चिकनमा
तर नलगाए पनि हुन्छ होला।
योभन्दा मलाई त उसै मन पऱ्यो यो के है।
हो।
चितवन जाने ठुलो रहर थियो,
अब जाउँ
लुम्बिनी पनि जानु मन लाग्यो।
गएन त्यता त म एकचोटि पनि गएन,
एकचोटि पनि गएनौ? म त कति स्कुलबाट गएको कि पहिला पहिला,
म एकचोटि पनि गएन।
आफ्नो फोनै नहुने बेला कि दिदीहरूको हुने है, हामी उनीहरू त यस्तो यस्तो गर्ने, हामी त
हेरेको हेरे।
खाजा खा भनेर पैसा दिन्थ्यो, त्यो पैसा त अगाडि नै खाएर सिद्धाइदिने कि, अनि पछि त हेरे हेरे खत्तम थियो भाइ हामी त।
मैले त पैसा त बोकेर गएको थिएँ, त्यही पनि यहाँनिर के स्कुलमा त्यो तिरेको त्यहाँ खाजा खान्छ 500 कि कति त्यो झन्डा 5 दिनको भर भर्न पुग्दिया पो होस्।
मलाई त खोइ कति हो त्यो धेरै त कहाँ पाउने, पैसा नहुने क्या है।
होला।
मेरो पनि नखाइ नै हुन्छ।
दाँत फुलफुल भयो।
पहिला त डेन्जर बर्थडे मनाउने हुन्थ्यो,
त्यो नजिक बजार नजिक परेर नभएर नै होला होइन।
आजकल हामी त यस्तो नि हुन्न, प्लस अनि साथीहरू पनि छैन।
अनि है, अनि म त बर्थडे भन्ने त थाहा नै थिएन गाउँमा। कसम मैले ढाँटे होइन कि 10 कक्षा पढेर 11 पढ्ने बेलासम्म मलाई थाहा थिएन कि बर्थडे के हो भनेर, कति बेलालाई भन्छ भनेर थाहा थिएन।
कति बेलालाई भन्छ।
हो त नि। अनि पछि कसरी थाहा भयो भने त्यो साथीहरूको त्यहाँ पढ्नु जाँदाखेरि भेट भयो नि त, बल्ल उनीहरूको हाम्रो त यति कति जन्मेको यति यति बर्थडे भनेपछि बल्ल थाहा पाएको हो कि। अनि केक भने नि, नत्र केही पनि थाहा थिएन हाम्रो आफ्नै हो।
बरु गाउँ ठाउँ जस्तो भयो क्या है। हामी त फेरि यहाँ नजिकै भयो नि त बजार भयो।
लौ
खाऊ तिमी मजाले टोक त, म लुटाउनु भएन।
पखाइ पनि होइन,
हामी त बजार नजिकै भयो, प्लस हामी त फेरि 10देखि त पोखराको पोखरै हो क्या।
त्यही भएर। अनि होस्टेल भन्ने त थाहा थिएन मलाई।
ट्युसन पढ्न होस्टेल ट्युसन, यो बर्खा बेलामा पनि ट्युसन पढ्न आउँथ्यो।
होस्टेल भन्ने के हो भने थाहा थिएन। हाम्रोतिर अझै नै होस्टेल हुँदैन नि,
आजकल त हाम्रो त उतै हुन्छ।
हाम्रोतिर त होस्टेल हुँदैन। सँगै पढेको साथीहरू हामी त होस्टेल बसेको नि फेरि गएको भन्यो नि, अनि के भन्छ होस्टेल भने के भन्छ भनेर भनिरहन्थेँ म त।
उयो तर कि तिमी र म साथी नै भए त तिमी
म त बस्दिनँ यहाँ त।
पोखरा बस्दिनँ होला है, उहिले कता पुगिसक्थ्यो होला कि, साथी हुन्थिनँ किन भन्दा है।
अँ उतै जान्थेँ म त। हो, जाँदाखेरि काठमाडौँ पनि जानु पाउँथेन,
कता घरै जान्थ्यौ?
चितवन जान्थ्यो होला।
तिमी र म कहाँबाट साथी भयो है, यस्तो खतरा खालको साथी भइदियो।
होइन गयो।
मैले बोलाएर भएको हो क्या तिमी, त्यो याद छैन ट्याक्कै त, तर त्यही हो।
म चाहिँ तिमी चाहिँ बोल्दैन नि त।
यस्तो जस्तो लाग्छ म पूजासँग थियो हल्का, अनि
त्यही भएर होला क्या।
एउटा हामी लकडाउन पछि जाँदाखेरि चाहिँ अनि साथीहरू कोही आएन, त्यो पूजालाई आइज आइज भन्दा भोलि आउँछु भने अब निकै साथी भेटेर त्यति बेला म त्यस्तै भएको थिएँ। तर पुरा म चाहिँ त्यस्तो घुम्दै हिँड्ने घरमा जाने त्यस्तो चाहिँ भएन क्या।
म त एक्लै नै थिएँ हो, एक्लै सँगसँगै जान्थेँ, सँगसँगै आउने गर्थेँ। अनि पछि त्यो केटीहरू पनि त्यही बस्थ्यो कि नबोल्ने कि, म त केटा साइडमा एक्लै बस्थेँ कि। बेलामा आएर नुन सोधेको थिएँ, उसलाई गोदमा देखेर अनि त्यो लेख्या भएर भन्न लगाउँदाखेरि म हाँसेको थिएँ। अनि पछाडि साइडबाट यो यो भनेर निश्चलले कि विक्रमले भनेको थियो कि तिनीहरू दुइटाले चाहिँ चाउचाउ हो कि के पायो, माथि त्यो अम्की थियो नि, हो त्यो दिएको हो क्या, त्यही बेलामा हो।
ए त्यस्तोहरू त आएन हौ म जाँदाखेरि त।
त्यहाँबाट बोलेको निश्चलहरूसँग चाहिँ। अनि म एलिसासँग नजिक भयो।
तर मैले भन्दा धेरै साथी तिमीले बनाएर रहेछ त्यहाँ, तर त्यस खालको साथी भएन।
अँ अँ
अब आउँदैछ बर्गर।
बर्गर। अब हाम्रो सुरु छ बर्गरको।
मान्छेले खाना चाहिँ जसरी पनि खाइन्छ है,
जसो जसो खान्छ।
होइन क्या, जे दुखे नि जे भयो नि खाना चाहिँ।
अब झन् ज्वरो आउनुपर्छ, अमिलो र पिरो सम्झेर मर्नुहुन्छ।
म नि के मान्छेहरू त बिरामी भयो भने रुँदैन भन्छ, मलाई डेन्जर कि के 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 खानु मन लाग्छ।
भात त फेरि रुच्दैन, भात रुच्दैन कि यस्तो कुरा पनि रुच्छ। खाऊ
बर्गर खान्न।
खाऊ
चेस खानुहोस् ल, खाएँ ल।
खाए
अब कसरी हो च्यात्नु भएन मुख फेरि,
के धेरै आउनुपर्छ है,
च्यात्न भएन क्या अलि मेरो मुख फेरि।
झ्याप्पै यहीँ के है।
यताकोले खाने हो, यताकोले खाँदा पनि त्यो यतापट्टि त्यो रस आइगएर एकदम
अनि यस्तो जान्छ नि त भुइँ चपाउँदाखेरि।
यस्तरी यस्तरी खान्छ, खानै मिलेन। नघिनाउनुहोस् है साथीहरू, बिरामी भएर खाएको।
त्यतापट्टि घाउ भएर है उसको चाहिँ।
Powerful money is everything. के ठुलो भन्ने भन्दा म त पैसा ठुलो भन्छु, तिमी के भन्छौ?
त्यही हो, पैसा नभए कसले पनि हेर्दैन।
बाउआमाभन्दा पनि ठुलो जस्तो भएको छ पैसा त है। बाउआमा त आफ्नो हो, आफ्नो भइहाल्छ।
बाबामा त आज छोराछोरीलाई ठुलो गर्दैन, पैसा ठुलो गर्छ। पैसा भने छोराछोरीलाई त चिन्दैन हो कि। मैले कति देखेको छु कि त्यस्तो, त्यो अलिक ठुलो देश गएको छोराछोरीलाई चाहिँ मेरो हो नि भन्ने टाइपको गर्छ होइन।
यसको बाद चाहिँ
जब त्यो अलिक सानो सानो देशमा गएर पैसा कमाउने नि त्यो चाहिँ अँ योमा भन्ने त्यस्तो टाइपको बोल्छ कि। कहाँ यहाँ दिउँ
तिमीलाई घेरामुला त मन पर्दैन है? एउटा एउटा फले कि त्यो हाम्रो खाए खाए झ्याउ लाग्यो।
हिजोको च्याउ पठाइदिएको छ मैले जुत्तामा।
च्याउ कस्तो च्याउ?
अँ खोइ कसो च्याउ हो पनि मनै पर्ने
अस्ति त घर पठाइदिए दुई तिनवटा त, सबै फले त डेन्जर धेरै हुन्थ्यो कि,
छ घरमा फलेको छैन रे,
बुट मरेर फेरि पल्लाउँछ हो।
हाम्रो घरतिर चाहिँ छैन।
खान ल भनेर पठाइदिएको कि मैले। होइन, हाम्रो त्यो भित्रको के के सानो हुँदै गएको होला।
इन्जिन सानो हुँदै हाम्रो भित्रको इन्जिनै सानो हुँदै गयो त्यही भएर।
काम त भिडियोमा अलिकति खर्च के हुन्छ। तिमीलाई त आम्दानी कति आउँछ भनेर सोधेन त, के सोधेको थियो?
त्यो त के छ किसानी के के भन्थ्यो, त्यहाँदेखि के गर्नुहुन्छ भन्थ्यो।
महिनामा कति हुन्छ भनेर भन्थ्यो नि, सोधेन?
ए हो, अँ
मलाई त सोधेको थिएँ 20-25 हजार भन्थेँ मैले त।
सोधेँ मलाई त्यो त।
वार्षिक मन्थली कति हुन्छ आम्दानी भन्थ्यो, सुनेन मलाई सोधेको।
म त यता हेरिरहेको थिएँ नि त। त्यहाँ लेख्दाखेरि चाहिँ कति कति हो लेखिरहेको थिएँ के अरे, आफ्नै आफ्नै अनुसारमा लेखिदिएको।
त्यो झ्याकै हो कि त्यसै। म त हिजो त है भोलि बिहान उठ्दा त हराइगएको सन्चो भएको भए नि हुन्थ्यो नि भनेको। त्यो यहाँ लाउने मलम के त्यो घाउै त हो भनेर यहाँ लगाइदिएको हिजो टट्टाएर
बाहिर लाउने भित्र लाउँछ बरु मन्जन लगाइदेऊ,
घाउ त मन्जन त दाँत माझ्दाखेरि नै टट्टाएर कस्तो हुन्छ। म त राख्नु छ नि माथि छैन दाँत पनि यो घाउ आयो
मिल्दैन त नि। के भयो त भाइ,
भयो है।
यस्तो भयो घरको लगी खायो के भयो त नि, हाम्रो बेचारो हो नि छ होला नि।
छ कि 14,000को लहरे तपाईँ
दबाई थाइरोइड भयो के के भयो अरे क्या। मेसेन्जरमा बरु क्लियर आउँछ होला, वाट्सएपमा झन् अहिले यस्तोमा झन्
इन्स्टामा म त नि एकचोटि उसमा पठाऊ है, कस्तो ब्लर आएछ कि।
मेसेन्जरमा त
हाल र एकचोटि कस्तो आउँदो रहेछ। छ है डाटा,
यति देखा त
यत्रो त छैन।
छ्याइ यसो गर्दा तिम्रो झर्छ भयो हो भने।
आजकल सबैले के गाउँ बहिनी आमा यहाँ तिम्रो कपाल त काट्दै कति।
Bye bye.
Bye bye.
हाम्रो खाजा चाहिँ अब यही हो, सकियो। अनि त्यही हो गाइस, आजको भिडियो यति नै हो। मन परेमा like comment share
Like comment share subscribe गरिदिनु होला।
गर्नु नभुल्नु होला।
Bye bye.
Bye bye.